अहिलेको गठबन्धन सरकार विकास निर्माणमा छैन। अध्यादेश ल्याएर बिचौलियालाई सहयोग गर्नुहुन्छ, बिचौलिया मित्र अध्यादेश ल्याउनुहुन्छ, आफ्नालाई काखा अरूलाई पाखा गर्दैन भन्ने विश्वास दिलाउन सक्नु भएन भने तपाईँले ल्याएका यस्ता अध्यादेशले केही पनि काम लाग्दैनन्। तपाईँले टुँडिखेललाई जेल बनाउनु भयो भने अरू टुँडिखेल भरिन तयार छ नेपाली जनता, तर तपाईँहरूको यो गलत अध्यादेश स्वीकार्दैन। कि सहकारीमा पनि पीडकहरूलाई सहयोग पुग्ने गरी, बचतकर्ता बचत फिर्ता नहुने गरी के गरेको छ, ऐन संशोधन गरिरहेको छ। किन गरिरहेको थाहा छैन। गठबन्धन सरकार सत्यलाई सङ्ख्याले छोप्न पाइँदैन। झापाको भ्यू टावर, दमकको भ्यू टावर बनाउने, अरबौँ 1 अरब 63 करोड खर्च गर्ने, त्यसपछि के गरिरहेछ, निजी क्षेत्रलाई दिने भनेर अस्ति निर्णय गरिरहेछ। 6वटा संरचनालाई निजी क्षेत्रलाई दिने, चिरच्याट्ट पारेर अरबौँ खर्च गरेर, चाहे त्यो दमकको भ्यू टावर चाहे बुटवलको सिटी हल होस्। त्यस कारण अहिले ल्याएको जो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जो विधेयक छ, यो विधेयक आफैमा नराम्रो काम गर्ने बदनियतपूर्ण ढङ्गले आएको यो विधेयक हो। यो विधेयकको तपाईँले दफा 20 हेर्नुहोस्, तपाईँले प्रश्न छ त्यहाँ, यो साइबर स्टकिङ सम्बन्धी बुँदा छ त्यहाँ दफा 20 मा। त्यसले के भन्छ त, सके मेरो प्रशंसा गर, मेरो समर्थन गर, नसके आलोचना नगर, विरोध नगर। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ। त्यो दफाले आफ्ना विरोधीहरूलाई दमन गर्ने, आफूले गरेका अपराध कर्म, कुकर्महरू, भ्रष्टाचारजन्य गतिविधिहरू, त्यसका विरुद्ध लेख्ने बित्तिकै के हुन्छ, जेल जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले त्यो दफा 20 आफैमा बदनियतपूर्ण छ। 6वटै अध्यादेशको सारमा मैले भन्नै पर्छ, 5वटा अध्यादेश जसले भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई सफाई दिने उद्देश्य ल्याएका 5वटा अध्यादेश छन्। भ्रष्ट, दलाल, भूमाफिया, बिचौलियाहरू, यिनीहरूलाई के गर्ने, संरक्षण गर्ने र उनीहरूले गरेका वर्षौँदेखि गरेका अपराध कर्महरूलाई वैधानिकता दिने, सफाई दिने, ऐनको जगमा टेकेर सफाई दिने उद्देश्य ल्याएको। दसौँ हजार गाडी आवाजात गर्ने बीपी लोकमार्ग अब वैशाखपछि बन्द हुन्छ। आजसम्म आधा उधी काम भइसक्नुपर्ने, बर्खामा पनि सडक सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्नु पनि उहाँहरू के हुन्छ, आरामले बस्नु भएको छ। माननीय विनोद चौधरीजी जोडिएको मुद्दा त मानवीय कार्यालयले फिर्ता लिइसकेको छ, बाँसबारी छालयुक्त कारखाना। अब माननीय लीला वल्लभ अधिकारीको मुद्दा त अस्ति नै लिइसकेको मानव तस्करी प्रकरणको। राज्यले यसरी विभेद गर्न मिल्दैन। आग्रह पनि गर्नुभएको छ पूर्ववक्ता मित्रहरूले, प्रेस काउन्सिलका आदरणीय अध्यक्ष, पत्रकार सङ्घका महासङ्घका आदरणीय महासचिवले विषयवस्तु राखिसक्नु भएको छ। यो मुलुकमा समस्या के हो, हामीले गम्भीर बहस गर्नुपर्छ। मानिसहरू यहीँ हुनुहुन्छ, सत्ता पक्षका मानिसहरू पनि यहीँ हुनुहुन्छ। यो मुलुकको समस्या के हो? यो मुलुकको समस्या शासकीय अराजकता र सामाजिक अराजकता मुलुकको समस्या हो। शासकीय अराजकता र सामाजिक अराजकता मध्ये मुख्य समस्या सामाजिक अराजकता हो। सामाजिक अराजकता हो या शासकीय अराजकता हो भन्ने बहस त गर्नैपर्छ। शासकीय अराजकतालाई नियन्त्रण गर्ने बित्तिकै सामाजिक अराजकता आफै नियन्त्रण हुन्छ। शासकीय अराजकताको जवाब दिने प्रक्रियामा कैयौँ सन्दर्भमा सामाजिक अराजकता पनि सृष्टि भएका हुन सक्छन्। यसको जवाब, अराजकताको जवाब शासकहरूले अनुशासनको दायराबाट दिने कि दमनको प्रक्रिया मार्फत दिने? समस्या त शासकीय अराजकता छ, व्यतिथि छ, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, कुकर्म छ। त्यसका विरुद्धमा प्रतिवाद गर्ने तागत त फेरि सामाजिक सञ्जाल मार्फत सम्पूर्ण श्रमजीवी पत्रकारहरू र सम्पूर्ण नागरिकले राख्नै पर्ने हुन्छ। शासकीय अराजकता विरुद्ध लड्दै जाने क्रममा कैयौँ सन्दर्भमा सामाजिक अराजकताहरू पनि पैदा भएका हुन सक्छन्। यसको नियन्त्रण गर्नुभन्दा पहिले शासकीय अराजकता नियन्त्रण गर्नु नै हाम्रो मुख्य दायित्व भन्ने विषयमा हामी प्रश्न हुनुपर्छ। यो मुख्य समस्या हो, शासकीय अराजकता हो, शासकीय व्यथिति हो, कुकर्म हो, दुष्कर्म हो, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधि हो। यो वस्तुगत सच्चाइलाई स्वीकार्नै पर्छ, शासकहरूले स्वीकार्नै पर्छ, कसैको मुख थुनेर हुँदैन। हामी सबैलाई थाहा छ संविधानको चाहिँ अब मौलिक हक भाग 3 को धारा 16 देखि 46 सम्म हाम्रा 31वटा मौलिक हक छन्। संवैधानिक मौलिक हकभित्र हाम्रो सूचनाको हक, सञ्चारको हक, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक पनि पर्ने गर्छ। यहाँलाई नि प्रश्न थाहा छ, संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्। संविधानले नै दिएको हामीलाई यो हक हो, सूचनाको हक हो, सञ्चारको हक हो, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक हो। यो कुञ्चित गर्ने तागत संविधान नबदलिकन यी शासकहरूले राख्न सक्दैन। यो ऐन कानुन बदलेर तपाईँले हाम्रो आवाजहरू बन्द गर्न सक्दैन। मुख्यतः संविधान प्रमुख हो, संविधानको मातहतमा बसेर ऐन कानुनहरू बन्नुपर्छ। संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्, त्यो खारेज हुन्छन्। त्यस कारण अहिले ल्याएको जो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जो विधेयक छ, यो विधेयक आफैमा समस्या हो। विधेयकका कैयौँ सबल पक्षहरू छन्, विधेयकका कैयौँ राम्रा पक्षहरू छन्। राम्रा पक्षहरू देखाएर नराम्रो काम गर्ने बदनियतपूर्ण ढङ्गले आएको यो विधेयक हो। हामीले भन्न सक्छौँ यो विधेयकको तपाईँले दफा 20 हेर्नुहोस्, तपाईँले प्रश्न छ त्यहाँ, यो साइबर स्टकिङ सम्बन्धी बुँदा छ त्यहाँ दफा 20 मा। त्यसले के भन्छ त भन्दा, सके मेरो प्रशंसा गर, मेरो समर्थन गर, नसके आलोचना नगर, विरोध नगर। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ। त्यो 20 नम्बर बुँदाले दफा नै केहरू खारेज गर्नुपर्ने हुन्छ। त्यो दफाले आफ्ना विरोधीहरूलाई दमन गर्ने, त्यो बुँदा भनेको आफ्नो विरोधीलाई दमन गर्ने, आफ्ना समर्थकलाई, आफ्ना जसले आफूलाई समर्थन गर्छन् तिनलाई चाहिँ के गर्ने, पुरस्कृत गर्ने, जसले आफूले गरेका अपराध कर्म, कुकर्महरू, भ्रष्टाचारजन्य गतिविधिहरू त्यसका विरुद्ध लेख्ने बित्तिकै के हुन्छ, जेल जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले त्यो दफा 20 आफैमा बदनियतपूर्ण छ। ती लगायतका यसको नियत मैले त जोड्नै पर्छ आदरणीय पत्रकार मित्रहरू, यो अहिले ल्याएको सरकारले ल्याएको छवटा अध्यादेश, छवटै अध्यादेशको के देखिन्छ, रूपमा राम्रा देखिन्छ, सारमा के छ, बदनियत छ। छवटै अध्यादेशको सारमा मैले भन्नै पर्छ, पाँचवटा अध्यादेश जसले भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई सफाई दिने उद्देश्य ल्याएका पाँचवटा अध्यादेश छन्। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश होस्, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश होस्, चाहे त्यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश होस्, चाहे त्यो निजी क्षेत्रसँग सम्बन्धित अध्यादेश होस्, सबै अध्यादेशको के देखिन्छ, बदनियतपूर्ण स्रोत देखिन्छ। चाहे त्यो कालाबजारी ऐन संशोधन सम्बन्धी अध्यादेश होस्, ती सबै अध्यादेशले कि भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिन्छ कि भ्रष्टहरूलाई चाहिँ गर्छ, संरक्षण गर्छ र सफाई दिने उद्देश्य ल्याएको छ। त्यसै गरी यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश जसले आफ्ना विरोधीहरूलाई दमन गर्ने, आतङ्कित बनाउने र प्रेस अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित गर्ने यो उद्देश्यले ल्याएका अध्यादेश छन्। यी छवटै अध्यादेशहरू के छन्, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर ल्याइएका छैनन्। भ्रष्ट, दलाल, भूमाफिया, बिचौलियाहरू यिनीहरूलाई के गर्ने, संरक्षण गर्ने र उनीहरूले गरेका वर्षौँदेखि गरेका अपराध कर्महरूलाई वैधानिकता दिने, सफाई दिने, ऐनको जगमा टेकेर सफाई दिने उद्देश्य ल्याएका छन्। त्यस कारणले हामीले सबै अध्यादेशको चाहिँ के गर्छ, विरोध गरेका छौँ। यो हाम्रो राष्ट्र र जनताको हित अनुकूल छैन, त्यस कारण यो राष्ट्र र जनताको हित विपरीत आएका अध्यादेशहरू खारेज हुनुपर्छ भनेर हामीले वास्तवमा चाहिँ अब अध्यादेश सम्मानित सदनमा पेश भएको छ र हामीले पनि तुरुन्तै यसको निम्ति चाहिँ हामीले खारेजीको निम्ति प्रस्ताव पनि दर्ता गरिसकेका छौँ। यस अर्थमा यसका केही सबल पक्षहरू हुन सक्छन्। यहाँ अनलाइन पत्रकार सङ्घको तर्फबाट स्वागत मन्तव्य दिने क्रममै आदरणीय पत्रकार मित्रले भन्नुभयो, सञ्जीवजीले भन्नुभयो कि कमसेकम हाम्रा मागहरू यो हुन्छन्। यहाँले आजको यो वार्षिक साधारण सभाबाटै प्रष्ट संस्थागत ढङ्गले अनलाइन टिभी पत्रकार सङ्घका मागहरू के हुन्, यहाँहरूका जायज मागहरूलाई हामीले के गर्छौँ, सम्बोधन गर्नु पनि गराउनुको निम्ति बाध्य बनाउने परिस्थिति सम्मानित सदनबाट हामीले त्यो भूमिका निर्वाह गर्छौँ। दोस्रो कुरा, पछिल्लो समय अनलाइन टिभी जसले बिग मिडिया हाउस पनि भनिन्छ, पछिल्लो समय उहाँहरूलाई उछिन्दै तपाईँहरू अगाडि बढ्नुभएको छ। अघि नै पत्रकार मित्रले भन्नुभयो कयौँ सन्दर्भमा युट्युबर भन्छन्, त्यो प्रतिस्पर्धा गर्न नसकेर के हो, ईर्ष्या गरे हो। प्रतिस्पर्धामा तपाईँहरू सक्रियता हुनुहुन्छ, तपाईँहरू असाधारण अब चाहिँ आफ्नो गतिशील हुनुहुन्छ, जीवन्त हुनुहुन्छ, निष्पक्षता र तटस्थता जगमा उभिएर तपाईँहरूले आफ्ना समाचारहरू प्रवाह गर्नुभएको छ, आफ्नो विचारहरू प्रवाह गर्नुभएको छ। तपाईँको समाचारले, तपाईँको विचारले के गर्छ, आम जनतालाई छोएको छ, प्रभावित बनाएको छ। आम जनताले अहिले हेर्छन् काहीँ भनेदेखि वास्तवमा अनलाइन टिभी नै हेर्छन्। इन्टरनेट मार्फत विशेष गरी वैदेशिक रोजगारमा जाने चाहिँ लाखौँ युवा युवतीहरू बाहिर हुनुहुन्छ, उहाँहरूले सहज पहुँच पनि छ। अरू चाहिँ मिडियाहरूभन्दा, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया मध्येका मिडिया हाउस मार्फत सञ्चालित मिडियाभन्दा अनलाइन चाहिँ मिडियाहरू के छ, सहज जनताको पहुँचमा छ। त्यस कारण यो श्रमजीवी वर्गको चाहिँ एउटा साथी बनेको छ, श्रमजीवी वर्गको साथी हो यो। तत्काल चाहिँ सूचना प्रवाह गर्ने, सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने एउटा माध्यम पनि हो। यो माध्यमलाई हामीले उत्साहित गर्नुपर्छ। तपाईँहरूमा उत्साह र ऊर्जा भर्न सकिएन भने, यो चाहिँ अनलाइन मिडियाहरू ठिक ढङ्गले सञ्चालन गर्न सकिएन, हामीले सहयोग गर्न सकिएन भने के हुन्छ त, जनताको जो एउटा चाहिँ सूचनाको हक पनि कमजोर हुने। यहाँ चाहिँ बिग मिडिया हाउसले त कहिलेकाहीँ सत्यलाई भ्रमले छोपिदिन्छन्, शासकीय प्रभावमा पर्छन्, शासकीय दबावमा पर्छन्, किनकि उनीहरू थोरै हुन्छन्। लामो समयदेखि शासकहरूको संरक्षणमा चलेका मिडियाहरू हुन्थे, देश विदेशी चाहिँ विभिन्न शक्ति केन्द्रहरू मार्फत चलेका मिडियाहरू हुन्। तपाईँहरूसँग कोही देशी विदेशी शक्ति केन्द्र जोडिएको छैन। तपाईँहरू आफ्नै बलबुतामा आफ्नै समय सिप र सिर्जनाको भरपुर उपयोग गरेर तपाईँहरू टिक्नु भएको छ, तपाईँहरू आफ्नै बलबुतामा बिक्नु भएको छ। टिक्ने र बिक्ने सामर्थ्य नै के हो, यो अनलाइन टिभी चाहिँ अब पत्रकार सङ्घहरूको त्यो एउटा तागत हो, सामर्थ्य हो, तागत हो। यही तागतलाई तपाईँहरूले बरकरार राख्नुहुनेछ, जीवन्त राख्नुहुनेछ। स्वभावले साधना र सङ्घर्षबाट मात्र सफलता आर्जन गर्न सकिन्छ। तपाईँहरूको सफलताको पछाडि तपाईँहरूको आफ्नै साधना छ, सङ्घर्ष छ, मेहनत छ। यो मेहनत अझ बढाएर राख्नुहुनेछ। र यहाँ जो यो ऐनमा देखिएका चाहिँ कमजोर पक्षहरू, यसका सबल पक्षहरूलाई हामीले चाहिँ कमसेकम समर्थन गर्छौँ। यसका दुर्बल पक्षहरूलाई नहटाइकन कुनै पनि हालतमा सम्मानित सदनबाट पास गराउन नदिने प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु। र अन्तिममा मैले भन्नै पर्छ कि सत्यलाई सङ्ख्याले छोप्न पाइँदैन। अङ्कगणित हिसाबले चाहिँ बलियो होला, गठबन्धन सरकार दुई तिहाईको नजिकको छ, उहाँहरूले सहज ढङ्गले यो विधेयक पास गर्न सक्नुहुन्छ। यो विधेयक लगायतका कालाबजारी ऐन 2032 संशोधन गर्नु, 20% मुनाफा चाहिँ अब खाने, मुनाफा लिने व्यवसायीहरूलाई चाहिँ 5 वर्षसम्म जेल जाने जो कालाबजारी ऐन 2032 व्यवस्था थियो, उहाँहरूले त्यसलाई संशोधन गरिदिनु भयो। अब 700% मुनाफा खाए पनि हुने भयो। किन त्यसो गर्नुभयो, किन त्यसलाई संशोधन गर्नु थाहा छैन। सार्वजनिक लेखा समितिको सदस्य म भएको नाताले सार्वजनिक लेखा समितिमा रहेको जो बेरुज फर्सोटको अधिकार लगेर महालेखालाई जिम्मा दिनुभएको छ। जसले अडिट गर्छ, महालेखाले अडिट गर्छ, त्यसैलाई फर्सोट गर्ने अधिकार दिनुभएको छ। त्यही कारणले गर्दा 5 खरब 30 अरब असुल पर बेरुज अब के हुने भयो? जसले खाए तिनले सफाइ पाउने भयो। कालाबाजारी ऐन उहाँले संशोधन गरेपछि 400को सिमेन्ट 816 भएको छ। यो त सत्य होला। मैले भन्नै पर्छ कि सहकारीमा पनि पीडकहरूलाई सहयोग पुग्ने गरी, बचतकर्ता बचत फिर्ता नहुने गरी के गरेको छ, ऐन संशोधन गरिरहेको छ। किन गरिरहेको थाहा छैन, त्यो त जवाफ दिनु पर्ला, उहाँहरूले दिनै पर्छ। हरेक ठाउँमा निजी क्षेत्र लगानी गर्ने हो। यहाँ मान्य चाहिँ राज्य व्यवस्थाका सभापति हुनुहुन्छ मान्यजी, राज्यले त लगानी मैत्री वातावरण बनाउने, उद्योग मैत्री कानुन बनाउने हो, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने हो। झापाको भ्यू टावर, दमकको भ्यू टावर बनाउने, अरबौँ 1 अरब 63 करोड खर्च गर्ने, त्यसपछि के गरिरहेछ, निजी क्षेत्रलाई दिने भनेर अस्ति निर्णय गरिरहेछ। त्यो पनि ऐनमा ल्याउन थालिरहेको छ अध्यादेश मार्फत। 6वटा संरचनालाई निजी क्षेत्रलाई दिने रे, चिरच्याट्ट पारेर अरबौँ खर्च गरेर, चाहे त्यो दमकको भ्यू टावर होस्, चाहे बुटवलको सिटी हल होस्, भले फेरि बन्दैछ अब डडेलधुराको सिटी हल, फेरि दमकमा अर्को आधुनिक खेल मैदान। के दिन्छ त्यसले थाहा छैन, उत्पादन गर्छ कि रोजगार दिन्छ कि। चीन भ्रमणमा जाँदा पनि कमसेकम सत्ता दल सत्तापक्षीय नेतृत्वको मुख्य डडेलधुरा झापालाई सम्बोधन गर्नु पर्यो। अनुत्पादक र अनुपयोगी क्षेत्रमा तपाईँले हामीलाई फसाउने, राज्यले त कमसेकम निजी क्षेत्रले लगानी गर्न हामीलाई बाटो चाहिए, बिजुली चाहिए, खानेपानी चाहिए, वातावरण दिने हो, सुरक्षाको ग्यारेन्टी गर्ने हो। यसरी राज्यको सम्पत्ति निजीकरण गर्ने, सिधै कुनै व्यक्तिलाई दिने, त्यो पनि बिना प्रतिस्पर्धा दिने, दिन त बानी पर्नु भएको छ। मान्य ऊर्जा मन्त्रीजीले 16 अरबको ठेक्का त बिना प्रतिस्पर्धा सिधै दिनुभयो, अहिले चेक काण्ड अख्तियारमा पुगेको छ। त्यस कारणले गर्दा गएका 6.5 महिनाको हामीले त भन्छौँ, दावाका साथ भन्छौँ, मान्यज्यू पनि चढेर चाहिँ यो सडक आवजात गर्नुहुन्छ। गएका 6.5 महिनामा अहिलेको गठबन्धन सरकार विकास निर्माणमा छैन, अहिलेसम्म एउटा पनि भौवार्षिक ठेक्का चुक्ति भएको छैन, महाविपत्तिमा छैन। दावाका साथ भन्छु, असोजमा गएको चाहिँ अविरल वर्षा, त्यसबाट पुगेको क्षति अरबौँको धनगञ्जको क्षति, दिनमा दसौँ हजार गाडी चल्ने बिपी लोकमार्ग जो उहाँ पनि हिँड्नुहुन्छ, आजको दिनसम्म हामीले असोजदेखि लगातार सरकारसँग अनुरोध गरेका छौँ, आजको दिनसम्म अर्थ मन्त्रालयले एक रुपियाँ पनि बजेट व्यवस्थापन गरेको छैन। दसौँ हजार गाडी आवाजात गर्ने बिपी लोकमार्ग अब वैशाखपछि बन्द हुन्छ। आजसम्म आधा उधी काम भइसक्नुपर्ने, बर्खामा पनि सडक सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्नु पर्ने, उहाँहरू के हुन्छ आरामले बस्नु भएको छ। अध्यादेश ल्याएर बिचौलियालाई सहयोग गर्नुहुन्छ, बिचौलिया मैत्री अध्यादेश ल्याउनुहुन्छ, जनमैत्री अध्यादेश ल्याउन तयार हुनुहुन्न, महाविपत्तिमा हुनुहुन्न, जाजरकोट भूकम्प पीडितमा उहाँहरू हुनुहुन्न, विकास निर्माण हुनुहुन्न, सार्वजनिक सेवा प्रवाहमा हुनुहुन्न। हरेक सार्वजनिक सेवा प्रवाहमा हामीले कमिसन दिएर चाहिँ राज्यले दिने सेवा किन्नुपर्ने, राज्यले दिने सेवा किन्नुपर्ने, कानुन पनि पैसाले किन्नुपर्ने विभेदकारी निर्णय गर्नुभएको छ। अहिले भर्खर मैले हिजो मात्र देखाएको थिएँ, माननीय विनोद चौधरीजी जोडिएको मुद्दा त मानवीय कार्यालयले फिर्ता लिइसकेको छ, बाँसबारी छालमुक्त कारखाना। अब माननीय लीला वल्लभ अधिकारीको मुद्दा त अस्ति नै लिइसकेको मानव तस्करी प्रकरणको। राज्यले यसरी विभेद गर्न मिल्दैन। राज्य मात्र सबै संरचना दलीयकरण गर्नुभएको छ, दलीय स्वार्थहरूको दुरुपयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यो राज्य मात्रका संरचनालाई तपाईँले दुरुपयोग गर्न पाउनुहुन्न। कमसेकम नागरिकले कमसेकम यो राज्य हो, राज्यका संरचनालाई विभेद गर्दैन, यसले न्याय सम्पादन गर्छ, न्याय निरूपण गर्छ, आफ्नालाई काखा अरूलाई पाखा गर्दैन भन्ने विश्वास दिलाउन सक्नु भएन भने तपाईँले ल्याएका यस्ता अध्यादेशले केही पनि काम लाग्दैनन्। तपाईँले टुँडिखेललाई जेल बनाउनु भयो भने अरू टुँडिखेल भरिन तयार छ नेपाली जनता, तर तपाईँहरूको यो गलत अध्यादेश स्वीकार्दैन। यसको खारेजीको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रत्याशा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सङ्घ सबभन्दा प्रख्यात भएर जानेछ भन्ने विश्वास लिएको छु। आजै मैले देखिरहेको छु यति धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सर्वप्रथम म तपाईहरूलाई सुखद भविष्यको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। तपाईहरू सङ्गठित हुनुहोस्, एकत्रित हुनुहोस्, कानुनको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, कानुनी राज्यको पक्षमा, मानव अधिकारको पक्षमा निरन्तर लागिरहनुहोस्। त्यो बेलासम्म म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट तपाईहरूलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज कसैले भाषणै गरे गयौँ हामी, अनलाइन टिभी कार्यक्रमको उत्सव मात्र, कार्यक्रमको वार्षिक उत्सव मात्र स्थापना दिवसको वार्षिक उत्सव मात्र मनाएका छैनौँ, सबै आफ्ना कुराहरू खुलेर यहाँ राखिरहेका छौँ। भर्खरै देखेँ मैले मान्य योगेश भट्टराईजी आउनुभएको छ। मलाई नै अहिले अध्यक्षज्यूले भन्नुभएको थियो उहाँलाई आउँदै गर्नुभयो भने आसन ग्रहण गराएर आमन्त्रण गर्नुहोस् है भनेको छ। उहाँलाई आसन गर्न पनि अनुरोध गर्दछु। अन्य सम्पूर्ण साथीहरू हामी गर्दै थियौँ, केही दुईजना मान्य सदस्यहरूले केही कुरा राख्नुभयो। रामप्रसादजीले त अलिअलि तर्साउनु पनि भयो, अलिअलि थर्काउनु पनि भयो, अलिअलि माया पनि गर्नुभयो सांसदहरूलाई। वास्तवमा हामी स्वतन्त्र मिडियाको, कानुनी राज्यको, स्वतन्त्र प्रेस स्वतन्त्रको पक्षमा छौँ। संविधान निर्माण गर्ने क्रममा यहाँ भएमध्ये लाग्छ म मात्रै रहेछु आज संविधान निर्माण गर्ने मान्छेमध्ये सही हस्ताक्षर गर्नेमा। हामीले धेरै मेहनत गरेर प्रेस स्वतन्त्रलाई पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दसहित राखेर संविधान निर्माण गरेर सम्पन्न भएका छौँ। संविधानमा सबै जातको, सबै धर्मको, सबै वर्गको संविधान हामीले निर्माण गर्यौँ, समानुपातिक र समावेशी गर्यौँ। हामी संविधानमा पूर्ण प्रेस स्वतन्त्र भनेको कुरालाई अहिले लाएर आएर अङ्कुश लाउने पक्षमा हामी छौँ र प्रेस सबभन्दा महत्त्वपूर्ण एउटा चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू, म त भन्छु राज्यको पहिलो अङ्ग नै जनताका बिचमा पुग्ने पहिलो अङ्ग नै कुनै हो भने यो मिडिया हो। त्यसैले हामी यसलाई पहिलो अङ्गका रूपमा विकसित गरेर लिएर जान चाहन्छौँ, जसले जनताको मतलाई सधैँ जनताका बिचमा लिएर जान सकोस्, सरकारका कामलाई जनताका बिचमा लिएर जान सकोस्, सांसदका कुराहरूलाई जनताका बिचमा लिएर जान सकोस्। मलाई थाहा छ पञ्चायतका पालामा मान्छेहरू एउटा फोनिम कार्यक्रम मान्नेहरूको चलाउँथे, बेलुका एउटा संसद भन्ने कार्यक्रम हुन्थ्यो 7 बजे, त्यहाँ को मान्यले के बोले भनेर त्यो कार्यक्रम मात्रै सुन्न पाइन्थ्यो, अरू बेला जानकारी थिएन। मै 2070 सालमा संसदमा प्रवेश गर्दै गर्दा, संविधान सभामा प्रवेश गर्दै गर्दा तपाईँहरूलाई कतिलाई याद होला, त्यहाँ वाइफाई शुद्ध बाहिरपट्टि थिएन र हामीले आवाज उठाउनु परेको थियो कमसेकम संसद भवनमा वाइफाई राख्ने व्यवस्था गर्नुहोस् भनेर। त्यसपछि संसदमा वाइफाईको व्यवस्था भएको थियो। यो पनि हामीले प्रेसलाई जनताका बिचमा, नेताका मात्र होइन, सबै सरकारका पनि नेताका पनि संसदका कुराहरू जनताका बिचमा पुगोस् भन्ने ध्येयका साथ हामीले निर्माण गरिएको कानुन थियो र यो वास्तवमा अरू व्यवस्थित हुनुपर्छ भन्ने धारणा छ। म व्यक्तिगत रूपमा कसैको कुरा गर्न चाहन्न। अहिले केही समय पहिला हाम्रो मान्यज्यूले भन्नुभयो, अलिअलि त रमाइलै कुरा पनि गर्नुभयो, शासकीय अराजकता र अरू कुराहरू पनि गर्नुभयो। वास्तवमा म अहिले मुद्दा फिर्ता लिएका कुरा पनि गर्नुभयो, कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ, तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा। हिजो लिएकै हो, अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो हिजो सहकारी बन्दुकका कुरा आउँथे, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, जोसुकै होस्। त्यसैले हामीले भनेका हौँ उच्छृङ्खलता, उदण्डता, असहिष्णुता यो चाहिँ काम हुनु हुँदैन, यस्तो प्रकृतिको चाहिँ हुनु हुँदैन। कसैलाई थर्काउने तर्साउने नाउँमा उदण्डता निकाल्ने, उच्छृङ्खलता हुने, अराजकता हुने, असहिष्णुता हुने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो बारेमा सोच्नुपर्छ भन्ने हो। हामी सामाजिक सञ्जाल र मिडियालाई बन्देज गर्न चाहँदैनौँ, हामी चाहन्छौँ, तर कसैको चरित्र हत्या गर्ने माध्यमका रूपमा मात्रै मिडियालाई प्रयोग पनि गर्नु हुँदैन, चाहे जुनसुकै मिडिया होस्। अहिले तपाईँहरू याद गर्नुभएको छ, अन्यथा नलिनु होला, एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने त? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ, पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको हुन्छ। यो यस्तो बारेमा के कन्ट्रोल, हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औँ शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। हामी फेरि तपाईँहरूले भने चाहिँ सामाजिक सञ्जाल कन्ट्रोल गर्ने, अनलाइन टेलिभिजनहरू कन्ट्रोल गर्ने यो पक्षमा होइन, तर उदण्डता र उच्छृङ्खलता, असहिष्णुता, यस्ता कुराहरूलाई चाहिँ बिस्तारै अलिकता हामीले पनि बुझ्नुपर्दछ र कन्ट्रोलको बाटोमा जानुपर्छ भन्ने देखावा मात्रै हो। म त आज अरू कुरा गर्न चाहन्न, मैले अघि नै भने म 5 मिनटभन्दा धेरै बोल्दिनँ। बोल्नमा धेरै साथीहरू अघि नयाँ पुरानो आए, बोल्न के को नयाँ न पुरानो, काम गर्ने हो, काम गरेर देखाउने हो। हामीले नयाँ देखेका पनि थियौँ, योभन्दा पनि अगाडि पनि देख्यौँ, अहिले पनि देखेका छौँ। कोही तपाईँको काठमाडौँमा बिहान बेलुकै सबभन्दा नयाँ भएर आउने साथीहरू, मिडियाबाटै आएका साथीहरू अहिले सबभन्दा पुराना राजा फर्काऊ, राजा आऊ बचाऊ भन्दै कुदिरहेका छन्। हिजो हामीले देखेका हौँ न, रविन्द्र मिश्रजीहरू आउनु भएकै थियो। राजनीति चुनाव एकपटकले उच्छृङ्खलताले अगाडि बढाउँदैन। चुनाव जित्ने भनेको नानी मैयाले पनि जितेको ठाउँ हो यो ठाउँ, हेमबहादुरका श्रीमान श्रीमतीले पनि दुइटैले जितेको ठाउँ हो। चुनाव जित्दैमा र चुनाव हार्दैमा कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। जो नेपालको राजनीतिमा यस्तो निष्ठा, यस्तो आदर्श पुरुष कमै हुन्थ्यो, जो दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि एउटा सुराई, एउटा छाता र एउटा कन्तुर लिएर बालुवाटारबाट निस्कनु भएको थियो। कोही सम्पत्ति देखाउँदाखेरि 1 लाख देखाउने अनि काहीँ कतै कतै राख्नु पर्यो भने करोडौँ आधा घन्टामा झिक्ने पनि देखिएको छ। यो संस्कृति हामी जनता बिचबाटै जानुपर्छ र जनतालाई चाहिँ ढाँट्ने पद्धतिहरू निरुत्साहित पार्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो, अरू केही होइन। तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, अहिले राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ यसमा व्यापक रूपमा छलफल हुन्छ। सबै कुराहरू जस्ताको तस्तै पारित हुने भए सिधै पारित गर्दा भइहाल्यो। संसदको तपाईँहरूका कुराहरू हामी पनि सुन्छौँ, त्यहाँभित्र पनि सुन्छौँ, बाहिर पनि सुन्छौँ, दफावार छलफलहरू हुन्छन्। यसमा सबै मान्यहरूले धारणा राख्न पाउनुहुनेछ। गलत कुराहरू तपाईँहरूलाई प्रतिबन्ध गर्ने किसिमको, तपाईँहरूलाई हतोत्साहित गर्ने किसिमको, तपाईँहरूलाई बोल्नै नदिने प्रकारका कुराहरू छन् भने तिनीहरूलाई संशोधन गरेर समय सापेक्ष अहिलेको 21औँ शताब्दी सुहाउँदो विधेयक आउँछ, तर्सिनु पर्ने केही छैन। हामी यसलाई तपाईँहरूलाई अनुरोध गऱ्यौँ, यसलाई हामी कसैको पक्षमा थर्काउने तर्साउने न मिडियालाई तर्साउने थर्काउने हो न अरूलाई हो। समय सापेक्ष राम्रो भएर आओस् भन्ने हाम्रो चाहना छ। म धेरै कुरा गर्न चाहिनँ। अहिले मैले फेरि पनि भने, हामी मुद्दा फिर्ताको कुरा पनि आए, म त्यतातिर मैले अघि नै भने, मैले प्रवेश गरिनँ भन्दा पनि मैले भने कसै कसैले पासपोर्ट र नागरिकता मुद्दा फिर्ता लिएकै हो, अहिले पनि लिएको छ भने गलत कुरा चाहिँ गलत तरिकाले गर्नु हुँदैन, जसले गरे पनि त्यतातिर हामी नजाउँ। म तपाईँहरूले बोलाउनु भयो, विशेष गरी म यो अनलाइन टिभी पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामीले देखिने सरकार र भेटिने सरकार भनेर हिजो कल्पना गरेका थियौँ। कुनै बेला सरकार देखिने मात्रै सङ्घमा थियो, अहिले भेटिने सरकार गाउँमा पुर्यायौँ भन्यौँ। अहिले भेटिने सञ्चार माध्यम कुनै हो भने अनलाइन टेलिभिजन हो। यसलाई अझ राम्रो गर्दै जानुहोस्, त्यसमा मेरो पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो पनि आज सरकारकै रूपमा जसरी भेटिने सरकार भन्थ्यो, जनताको भेटिने कुनै पनि अहिले अनलाइन भेटिने सरकार जस्तै कुनै छ भने यही तपाईँहरू अनलाइन र टेलिभिजन हुनुहुनेछ। अझ यसलाई संस्कृत र एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण समर्थन रहनेछ। अप्ठ्यारो परेका बेला तपाईँहरू हाम्रो ढोका ढकढकाउन आउनुभयो भने म तपाईँहरूलाई विश्वास दिलाउँछु, त्यो ढोकाबाट केवल धुलो मात्र झर्दैन, तपाईँहरूको आवाज शिरमा ग्रहण गर्ने क्षमता छ र गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।